कुष्ठरोग लागेमा घर परिवार र समाजभन्दा पर छुट्टै राख्ने परम्परा थियो कुनै बेला। सरकारले जनचेतना र निशुल्क औषधिको व्यवस्था गरेसँगै यो प्रचलन हटेको पनि धेरै भइसक्यो। कुष्ठरोगीहरू उपचार तथा पुनर्स्थापनापछि घर फर्केर जीविका पनि चलाइरहेका छन्। तर पाल्पाको निस्टी गाउँपालिका 4 घुङ्सीबार पानीघाट टोलका 80 वर्षीय जसवीर सोती भने अझै घर फर्कन सक्नु भएको छैन। 2040 सालमा घर निकाला हुनुभएको उहाँ उपचारपछि पनि गाउँलेले बनाएको साँगुरो छाप्रोमै दिन बिताउँदै आउनुभएको छ। परिवारसँग रमाएर बस्ने समयमा उहाँ सानो छाप्रोमा एक्लै दिन बिताउँदै आउनुभएको छ। निस्टी गाउँपालिकाको कार्यालय निस्टी 4 मिट्याल बजारबाट 20-25 मिनटको पैदलपछि पुगिन्छ घुङ्सीबार टोल। गाउँबाट केही तल झरेपछि पानीघाट टोल पुगिन्छ। त्यही टोलभन्दा 700 मिटर तल गाउँमुनिको कुवाभन्दा दक्षिणको भिरालो जमिनको एउटा ठुम्कामा खरले टालटुल गरिएको सानो छाप्रो छ उहाँको। बाँसघारी बीचमा छ उहाँको छाप्रो। मौलाथर आधारभूत विद्यालयका प्रधानाध्यापक एवं पत्रकार धनबहादुर ठाडाले उहाँको बारेमा जानकारी बाहिर ल्याउनु भएपछि वास्तविकता बुझ्न गत बिहिबार बिहान पुनः धनबहादुर सरलाई साथमा लिएर उहाँलाई भेट्न पुगेका थियौँ। उहाँको छाप्रोमा पुग्नै लाग्दा उहाँ खाना खाएर गाउँतर्फ आउँदै हुनुहुन्थ्यो। हाम्रो अनुरोधपछि उहाँले आफ्नो छाप्रो लिएर जानुभयो। छाप्रोसम्म पुग्ने बाटो सानो रहेकाले प्रष्ट नचिनिने, बाहिर दाउराको थुप्रो, छाप्रोको बाहिर टगारो र बाँस तथा खरले दुईतिर बारेको, भित्र खाल्टाखुल्टी परेको साँगुरो ठाउँमा एउटा ओधान अनि छेउमा बन्चरो, माथि तकतामा थिए पकाउने एउटा भाँडा, ओढ्ने कम्मल तर बिछ्याउने गुन्द्री थिएन। त्यही गुन्द्री बिनाको छाप्रोमा उहाँले 35 वर्ष बिताउनु भएको छ। तत्कालीन परम्परा अनुसार उहाँलाई 44 वर्षको उमेरमा हातमा कुष्ठरोग देखिएपछि गाउँलेले सो ठाउँमा लगेर राखेका थिए। मगर भाषा प्रष्टसँग बोल्नुहुने तर नेपाली भाषा सामान्य रूपमा जान्ने उहाँसँग हामीले छाप्रोमै केही समय कुरा गर्यौँ।
कहिलेदेखि उ गर्न थाल्नु बाजे, यहाँ बस्न थाल्नु भएको हजुर?
40 सालदेखि।
40 सालदेखि। कहाँनिर देखिएको थियो रोग?
कहाँनिर देखेको थियो?
हजुर, के केमा देखिएको थियो हजुरको? हेङदाङ मल्या।
खुट्टा भनेको यस्तै हो।
हजुर।
हात भनेको यस्तै हो। तिनीहरूले लेखेको छ।
हजुर।
किन किन
हजुर। ए, भनेपछि हजुरलाई कसो गर्यो? गाउँलेले यहाँ ल्याएर राखेको हो कि परिवारले हो कि कसले हो यहाँ ल्याएको तपाईँलाई?
गाउँलेले भनेको घुसीको पनि छैन। तलको मात्रले पहिला पहिला बुढाहरूको ए त्यहाँ बस्नुपर्छ भनेर आयो।
हजुर। हजुरलाई बस्नुपर्छ भनेर पुरा ढपायो भन्नाले त तल जा भनेर लगेको थियो कि त तल गएर बस भनेर लिएर आयो कि कसरी लिएर आयो बाजे हजुरलाई?
आफै आयो।
हजुर आफै आएको? त तल बस्नुपर्छ भनेर पनि बुढाहरूले भने, त्यसो हजुर यहाँ आउनु भएको?
आउनु भएको।
ए।
यहाँ गाउँले यहाँ बस्नु पऱ्यो भयो।
हजुर। घर परिवारले त बसौँ भनेको थियो, घरमै बसौँ भनेको थियो। हजुरको घरमा को को हुनुहुन्थ्यो त्यति बेला 40 सालमा?
यहीँ मात्र नहुने।
दाजुभाइहरू, बाबा आमाहरू सबै हुनुहुन्थ्यो?
माथिहरू छ नि, दाजुभाइहरू, बाबाहरू, आमा त्यहाँ माथि घर मेरो यहीँ ममा चलाएको क्या।
भनेपछि बाबा आमा पनि त्यति बेला हुनुहुन्थ्यो?
छैन, बिटी बिहेको।
बिटी बिहा थियो त्यति बेला?
बिटी बिहेको।
ए, भनेपछि दाजुभाइ भन्नाले तपाईँको
दाजुभाइले भनेको छोरा,
हजुर। दाजुभाइहरू छोराहरू भइसकेको थियो, अनि भाइहरूको पनि छोरा भइसकेको थियो, हजुरको भएको थिएन।
भाइहरूको छोरा त्यही हो, भएको छ क्या।
हजुर।
पनि
अहिले टर्ने टर्ने टर्नेर भइसक्यो, बिहा भइसक्यो होइन?
बिहा
सबै ससानो थियो त्यति बेला।
ससानो।
हजुर।
छोराछोरी जम्मै गइसक्यो भयो, फोन पनि पायो।
हजुर। हजुर। कति वर्षको हुनुहुन्थ्यो हजुर 40 सालमा?
40 सालमा?
हजुर। अहिले कति वर्ष पुग्नुभयो बाजे?
अहिले त पुगेको अब 96 सालको अब 79 80 वर्ष लाग्यो अब।
हजुर। गाउँलेले चाहिँ जस्तै कि सर्छ भनेर यहाँ सार्यो हजुरलाई होइन, आफूलाई पनि सर्छ भनेर हजुरलाई यहाँ तल गएर कटेर बनाइदिन्छु त्यहाँ गएर बस भनेर गाउँलेले भन्यो होइन। त्यसपछि औषधि हुन्छ भन्ने थाहा थियो थिएन त्यति बेला? उषा र जात्चुहाले बाजु। हजुर। औषधि भन्नाले यहाँ झरेपछि औषधि गर्नु भएन।
साह्रै त गरेन, अब छुट्टै छुट्टै बस्ने भने यहाँ किन गर्ने होला, यहाँ किन गर्ने होला अब त औषधि।
त्यही भएर अब मलाई छुट्टै राखिसक्यो, म यतिकै यहीँ हुन्छु भनेर तपाईँले औषधि गर्न पनि खोज्नु भएन। कति सालमा गर्नुभएको औषधि बाजु? पछि त हस्पिटल गएर गर्नुभयो नि औषधि है होइन? पछि त उषा त जाता नि हुनुहुन्छ। हजुर। अहिले त सन्चो भयो नि हातहरू अहिले त सब ठिक छ नि है?
सन्चो भयो बनाम भयो आज बोल्दा।
भनेपछि हात यसो देखाउनु मिल्छ बाजे? हात देखाउनु मिल्छ? कस्तो भएको छ अहिले? यसो गरेर देखाउनु त बाजे। ए हजुरको यो हातमा मात्रै हो रोग देखेको, अन्त त देखिएन। अहिले त निको भयो होइन? त्यति बेला हातमा त्यो ब्याठा हुँदाखेरि कसरी पकाएर खानुहुन्थ्यो?
पकाएको हो साह्रै साह्रै नभएको पनि।
हजुर। भनेपछि घरतिरबाट खाना पकाएर ल्याएर छोड्न आउँथ्यो कि हजुर आफैले पकाएर खाने हो?
आफैले पकाउने खाने, कोही घरमा पनि खान्छ कहिले कहिले।
हजुर।
छोड्न आउँछ।
छोड्न आउँथ्यो? पहिल्यैदेखि छोड्न आउँथ्यो? घरको जानले आएर छोड्न आउँथ्यो? ए बिहा त गर्नु भएन हजुरले?
गरेको एकपल्ट।
एकपालि बिहा गर्नुभयो, त्यसपछि बिरामी हुनुभयो, त्यसपछि बिहा गर्नु भएन।
गरेको छैन अब किन।
कुराकानीको क्रममा उहाँले पहिले पहिले रातिमा बाघ आउने हुनाले डराएर बस्नु पर्दाको अनुभव पनि सुनाउनुभयो।
गाउँभन्दा यो एक्लै छ होइन, यो ठाउँ पनि एकान्त छ। यहाँ तपाईँलाई त्यस्तो डर लाग्दैन बाजे?
डर त किन लाग्ने होला।
हजुर।
बाघले च्याउ गर्छ हो यहाँ तिनवटा बाघ त्यहाँ आएको।
बाघ चितुवा।
राति यहाँ बाघ यहाँ माथि लड्यो, त्यति बेला डराउनु भयो?
यहाँ त्यति बेला त म पनि भन्दैन भन्दैन।
अहिले अचेल आउँछ आउँदैन बाजे भन्नाले राति त हजुर यहीँ बस्नुहुन्छ होइन, राति त्यस्तो केही आउँदैन?
आउँदैन आजभोलि त।
हो र? ए अचेल त त्यस्तो डर छैन, जनावरहरूको डर चाहिँ छैन अहिले।
डर छैन।
हजुर। ए
काम पऱ्यो भने जान्छ नि।
हजुर।
काम नपरे त किन जाने होला।
पहिला पहिला त हजुरलाई उ गर्थ्यो होला नि त्यहाँनिर, के अरे गाउँलेले चाहिँ देख्यो भने केही भन्थ्यो कि भन्थेन? हिँडेको
छाडै मारा हिँडेको हो।
त्यति बेला पनि मारा हिँड्नुभयो?
यहाँ जम्मै गाईको मारा बाख्राको मारा हिँडेको हो।
तर घरमा आउन दिन्थेन?
अह दिँदैन।
भन्नाले मारा जान चाहिँ हुने होइन, अरूको गाई बाख्रा हेर्न हुने, हजुरलाई घरमा चाहिँ बस्न नहुने गरेको थियो।
त्यसो भयो क्या।
हजुर। भनेपछि हजुरलाई त्यो यहाँ कहाँनिरसम्म पुग्नुहुन्थ्यो? यहाँबाट छोडेर कहाँसम्म पुग्नुहुन्थ्यो हजुर? घरको नजिक भने कहाँनिरसम्म पुग्नुहुन्थ्यो?
काम पर्या जान्छ नि, काम नपरे किन जान्छ नि।
माले मारा अनि टकाइ कुलसम्म दसुला डिजमल्ला
गाई गोरु कहाँसम्म छोड्न जानुहुन्थ्यो हजुर?
अझै
यहाँ त्यहीँ जान्छ नि यहाँ घरमा।
घर नजिकसम्म पुग्नुहुन्थ्यो, त्यसै फर्किने?
छ्याकेर मायाला त्यो
गाई गोरु बाँध्न पनि दिन्थेन?
मायाला दिउँसो अरू छ्याकाला दिउँसो।
पहिला पहिला त नाडीको, पछि पछि त
हजुर। हो, मैले पहिला पहिलाको सोधेको कि बाजे, अहिलेको होइन। त्यति बेला हजुरलाई गाई बाख्रा बाँडेर गाई बाख्रा बाँड्न जान पनि दिन्थेन, मारा जङ्गलमा मात्रै हेरेर हिँड्ने होइन, यहाँ माथि गएपछि छोड्न पनि नदिने, बाँड्न पनि नदिने हजुरले। त्यो चाडको बेलामा पनि घरमा जान दिन्थेनन्।
घरमा जाने नलिने।
ए, हेर्न त मन लाग्थ्यो होला नि त त्यति बेला पनि होइन? भाइहरूको छोराहरू हुनुहुन्थ्यो होइन, हेर्न त मन लाग्थ्यो होला नि।
माया वाला दिखे।
ए भन्नाले अब त सन्चो हुनुभयो, निको हुनुभयो होइन, भनेर औषधि गर्नुभएको नि हजुरले कहाँ कहाँ गएर गर्नुभएको अरे औषधि?
गाँडाकोट जान्छ,
गाँडाकोट गएर गरियो।
गाँडाकोटसम्म यहाँ जान्छ। त्यहाँ अलिक भारतमा पनि पुग्यो,
हजुर,
त्यही पनि अलिअलि खाएको छ।
त्यो गरेर अहिले पनि खानुभएको छ? अहिले त छोड्नुभयो औषधि खान?
छोड्नु भयो अहिले त।
औषधि खान छोडिसकेपछि हजुरलाई अब पछि त रोग सबै निको भयो नि होइन? अहिले त घरमा पनि जानुहुन्छ नि है? घरमा पनि जानुहुन्छ। कति साल जति भयो बाजे अब घरमा ऊ भएको, घरतिर जान थाल्नु भएको?
आजकाल इमाङ
कुडी वर्षकाल छ नि मनुङ्गे थाल्छ।
कमुन इमङ विजय
अहिले पनि भित्र जान दिँदैनन्?
दिँदा
घरको जानले दिन्छ दिन्न?
घरको जान्ले भन्दा पऱ्यो हो।
अहिलेसम्म पनि भित्र जान दिँदैनन्, बाहिर खाने आउने हो?
बाहिर खाने आउने।
हजुर।
थालमा पनि नलिने।
हजुर।
धुनामा खाएर आउने।
आजकल ला
डुनामा खाने, टपरीमा खाने हो अहिले पनि घर जाँदाखेरि?
घर जाँदाखेरि त्यसो भएर औषधि पनि किन गर्ने होला भनेर यहीँ बसेको।
त्यो त अब त पहिला पहिला कि कोही नबुझ्ने थियो, नजान्ने थियो होइन, अब त जान्ने बुझ्ने भयो, सबैले पढ्नु भएको छ, यो रोगको औषधि हुन्छ होइन, यो रोग सरे पनि यताउता भए पनि औषधि हुन्छ अब होइन, अब त त्यो थाहा भयो। अब छोरा नातिले घरमा जाम भन्ने पनि जाने कि नजाने अब?
पहिला पहिला त पहिला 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 त अब त्यस्तै हो, कुपु गाउँ हो, पहिला के पनि नजाने।
हजुर।
के पनि नजान्ने।
हजुर।
आजभोलिको छोराहरूको कि पढाउने मान्छेले जान्छ कि पढ्ने मान्छेले जान्छ भन्न जस्तो क्या। त्यो घरमा पस्ने नलिने हो, यहाँ केही नपस्ने यहाँ किन जाने होला, यहीँ बसेको बरु ठिक हुन्छ। त्यसले फेरि आगो पाल्न चाहिन्छ।
पर्छ, हुरी बतास आउँछ, यहाँ छाप्रोमा केही गर्दैन?
गर्छ हो।
हजुर। कसरी सुत्नुहुन्छ त्यति बेला?
त्यहीँ सुत्छ हो।
त्यो भुइँमै सुत्नुहुन्छ? पानी त्यो चुइन्छ होला नि बर्खामा त?
चुइन्छ।
चुइन्छ। त्यसपछि आगो त निप्छ होला फेरि तपाईँले पकाउने फेरि?
निप्छ।
निप्यो भने फेरि खाना पकाउन गाह्रो हुन्छ, माथि गएर खाने कि कसो गर्ने त्यति बेला?
माथिबाट चुइन्न भयो।
हजुर। अहिले चुइन्न, अहिले बलियो गराउनु भएको छ, माथिबाट नयाँ छाउनु भएको रहेछ होइन? हजुर आफैले छाउनु भएको यो सबै? हजुर आफैले गराउनु भएको यो सबै छाउने? अब के बाजे हजुरलाई अरू कसैले आएर यहाँ होइन अब घरमै गएर बसौँ भन्यो भने हजुर जानुहुन्छ कि नै?
गाउँले दिन्न भयो, किन जाने होला, जबरजस्ती किन जाने होला म फेरि।
गाउँलेले फेरि दुःख मान्लान् भनेर हजुर जान नखोजेको हो?
जान मन नखोजेको हो।
अब यहीँ बिताउने, अब बाँकी जति बाँचिन्छ अब यहीँ बाँच्ने।
बिताउन त पऱ्यो नि, यहीँ नै बस्न त पऱ्यो नि, यहाँ के गर्ने होला।
हजुर हजुर। अहिले कसरी बिताउनुहुन्छ बाजे दिनहरू अचेल? हिजो आज कसरी बिताउनुहुन्छ? पहिला पहिला त मारा हिँड्नुहुन्थ्यो होइन, अब त 80 काट्नुभयो, बुढेसकाल लाग्यो होइन, कसरी बिताउनु भएको छ दिन अचेल?
त्यो त खेतीमा जान्छ हो, काम गर्छ क्या।
के के गर्नुहुन्छ बाजे? के के गर्नुहुन्छ? झारहरू च्यात्ने सबै गर्नुहुन्छ? खेतीमा जाने, झारहरू च्यात्ने, यताउता सबै गर्नुहुन्छ, घाँस काट्ने, मकै गोड्नु पनि गर्नुहुन्छ?
जान्छ, मकै पनि गोड्छ, काट्ने बेलामा घाँस पनि काट्छ।
हजुर। ए ए। अनि हजुरले के अहिले त सरकारले वृद्ध भत्ता दिएछ होइन, हजुरले वृद्ध भत्ता पाउनुहुन्छ कि नै?
पाउँछ नि।
पाउनुहुन्छ। अहिले त्यही वृद्ध भत्ताले यो चामलहरू यताउता गर्नुहुन्छ? लुगाहरू के के गर्नु, कसो गर्नुहुन्छ बाजे?
लुगा सुगा त दिन्छ नि,
भाइहरूले, छोराहरूले?
दिन्छ दिन्छ किन्छ,
हजुर हजुर
मैले भने पनि किन्छ, उसले पनि साथीहरूले पनि दिन्छ।
हजुर हजुर।
के दुःख छैन क्या।
लुगा अहिले दुःख छैन, पहिला पहिला दुःख थियो।
पहिला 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 भने यहाँ किनेको
हजुर
नङ्गा च्याक्टा बसेको छैन।
हजुर थियो हो। ए यो हजुरको यो पुरा अहिले दुख्ने यताउता रोगहरू केही छ छैन बाजे अहिले हजुरलाई?
कहिले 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 पेट दुख्छ हो जाडो हुँदाखेरि, त्यही भएर भात पनि नखाएर सुत्नु परेछ। निको हुन्छ क्या, आफै निको हुन्छ क्या फेरि। त्यो टिबी रोगले पनि छिटो छिटो भ्याउने यस्तो त डाक्टरले पनि मिसाउन भनेको पहिल्यैदेखि, फेरि गाउँले फेरि नमानेको, त्यसो भएर पो।
घरको जहानले मिसाउने पहिले भनेको, गाउँलेले नमानेको हो?
घरको जाने त होइन।
गाउँलेले हो। घरको जहानले अब बोलाइरहेछ, अब हजुर जान खोज्नुहुन्न होइन, गाउँलेको डर लाग्छ। अब हजुर यहीँ बस्ने कि अब माथि नै जाने त?
खोइ यहीँ घरमा जाने नलिने भयो, किन जाने होला, नलिने भएपछि
अहिले त जस्तै कि यो हजुरको छाप्रो त चुइन्छ, हावा आयो भने उडाउन सक्छ, यो बलियो त छैन नि होइन? हो, यसलाई अब अलिक ठुलो अलिक टिनको छानो यताउता भएको भएदेखि चाहिँ हजुरलाई सजिलो हुन्थ्यो होला नि है?
नयाँ घर कसैले बनाइदिएमा के गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले निकै मार्मिक जवाफ दिनुभयो।
त्यही हो। तिमी फेरि पैसा भएको,
हजुर।
पैसा भएको फेरि बनाउने।
अरू कसैले यो यसलाई टिन लगाइदिन्छु यताउता, अब गाउँपालिका छ, वडा कार्यालय छ होइन, अरूले पनि अब तपाईँलाई देखेर, अब तपाईँको ऊ अवस्था देखेर अब कसैले छुट्टै घर गराइदिन्छु भन्यो भने त्यो घरमा हजुर बस्नुहुन्छ बाजे?
किन बस्ने होला, मर्ने बेलामा अब के के दुःख गर्ने होला। मर्ने बेला पनि अब बाँच्ने बेला पनि धेरै छैन अब।
हजुर।
2-3 वर्ष खुबै बाँच्या, 2-3 वर्ष बाँच्छ कि बाँच्दैन अझै, बुढा भइसक्यो।
उहाँका कान्छा भाइ बलवीर सोतीले औषधि गरेपछि घर आउन भने पनि दाइले नमानेको बताउनुभयो।
लागेको बाबु कसो लाग्यो
नि
आङ्गा बिमलगाँडाको गुरुपुर त्यही ठाउँमा लाग्यो बाबु। निको भएर आएको। आउनु दाइले त्यही नभए भनेको रे बाबु, त्यो तल अहिले बास्ने ठाउँमा। बाबु म त्यहाँ गएर फेरि गाउँले के भन्छ के भन्छ भनेर बसेको होला, डराएर बसेको होला त्यहाँ। गाउँले के भन्छ त्यहीँ नै बस्छ, हामी त्यहीँ नै बस बस भाइ, चाङ्गुर पिउन नुन तेल त्यहीँ नै पठाएको छ बाबु।
उहाँको अवस्थाको बारेमा जानकारी लिएर हामी निष्ठी 4को वडा कार्यालय पुग्दा वडा अध्यक्ष नेवबहादुर सुनारी अचम्ममा पर्नुभयो।
यहाँहरू पुगेर आउनुभयो, बुवा त्यस्तो ठाउँमा बस्नु हुँदो रहेछ, बडा अप्ठ्यारो महसुस भयो। हामीलाई जानकारी नै नआएर यस्तो भएको। अब जानकारीमा आइसकेपछि हामी एकचोटि उहाँलाई उहाँको समस्या के हो भेट्छौँ र उहाँ कसरी उहाँलाई हामी गाउँमा ल्याउन सक्छौँ, समाजमा ल्याउन सक्छौँ, त्यो विषयमा हामी सोच्छौँ। एकचोटि जनप्रतिनिधिहरू र बुद्धिजीवी सर्कलका साथीहरूसँग हामी परामर्श गरेर हामी जान्छौँ, उहाँलाई भेट्न जान्छौँ। त्यसपछि गाउँलेहरूसँग परामर्श गर्छौँ, छलफलमा हामी उहाँहरूलाई छलफल गराउँछौँ। त्यसपछि उहाँलाई कसरी समाजमा परम्परागतका कुराहरूलाई समाजले पनि बुझाउनु पर्यो, कुष्ठरोग त्यस्तो हो अनि त्यसको उपचार गर्दाखेरि औषधि गर्दाखेरि निको हुन्छ भन्ने खालको जानकारी पनि नभएको होला समाजलाई, या उहाँहरूको के कारण छ त्यो विषय पनि हामी बुझ्छौँ। त्यो बुझेर उहाँलाई हामीले गाउँमा ल्याएर बसाल्नको लागि हामी सक्दो सहयोग गर्छौँ, के अरे प्रयास गर्छौँ सर।
बुढेसकालमा परिवारसँगै बसेर रमाउने रहर त कसलाई नहोला र, तर विगतको गाउँलेको व्यवहारले उहाँ गाउँलेले केही भन्छन् कि भन्ने डरले अझै घर फर्कन सक्नु भएको छैन। हामी यति भन्छौँ, सरकारले उहाँ जस्तै व्यक्तिहरूको उद्धार तथा रोगको आधारमा गरिने विभेदको अन्त्यका लागि ग्रामीण भेगमा जनचेतना जगाउनु आवश्यक छ। यो भिडियो तयार गर्न सहयोग गर्नुहुने मौलाथर आधारभूत विद्यालयका प्रधानाध्यापक धनबहादुर ठाडा तथा स्थानीयप्रति हार्दिक आभार व्यक्त गर्दछु। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक र सेयर त छँदैछन्। धन्यवाद।